संविधान जारी भएपछिको निर्वाचनले नेपाल कम्युनिष्ट पार्टीलाई सुविधाजनक बहुमत दिएको छ। सत्तारुढ र प्रतिपक्षी दल केही समय निकै आरोप प्रत्यारोपमा उत्रिए। सत्तारुढ दल आलोचनाको घेरामा छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल पनि आन्तरिक किचलोमा छ। राजनीतिक धर्मका नाममा प्रमुख प्रतिपक्षी दलले बेला बेला आलोचना गर्ने गरेको छ। तर ठोस मुद्दामा अल्मलिएको कांग्रेस वास्तविक प्रतिपक्षीको भूमिकाबाट टाढा देखिएको छ। राजनीतिक उतार चढावका बीचमा गत साता मात्र नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक सहमतिको प्रस्ताव राखे। मुलुकको विकास र समृद्धिमा दलीय सहमति कायम राखौं भन्ने उनको प्रस्ताव थियो। त्यो पनि नेपाली कांग्रेसले आयोजना गरेको चियापान समारोहमा।
राजनीतिक दलहरूको बीचमा, बुद्धिजीवी नागरिकहरूको बीचमा एकता नभइकन राजनीतिक स्थिरता र विकास, जनताको भावना र आवश्यकता परिपूर्ति हुने गरेको छैन। हामीले मिलेरै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्यायौँ, भलै केही काम अझै बाँकी छ त्यसलाई समापन गर्न। हामीले मिलेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गऱ्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ।
दाहालको यही भनाइपछि नेताहरू पुनः सलबलाउन थालेका छन्। दलहरू निजी स्वार्थमा एक हुने र स्वार्थ नमिल्दा आरोप प्रत्यारोपमा उत्रने गरेको आलोचना जनतामा कायमै छ। गणेशमान जन्मजयन्तीको एक कार्यक्रममा कांग्रेस नेता प्रकाशमान सिंहले पनि सहमति र सहकार्यको प्रस्ताव अघि सारेका छन्। उनले समृद्धिका लागि कम्युनिस्ट कांग्रेसबीच कार्यगत एकताकै प्रस्ताव गरे।
गणेशमानजीले जसरी यो 46 सालको जनआन्दोलन सफलताको चुरोमा चाहिँ पुर्याउनुको लागि जुन उहाँले चाहिँ अब अपनाउनु भएको जुन यो चाहिँ सिद्धान्त छ, अहिले पनि नेपालको यो चाहिँ जुन अचिभमेन्ट, जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्नुको लागि कांग्रेस, कम्युनिस्ट सबै यो चाहिँ राजनीतिक शक्ति र दलहरूमा कार्यगत एकतामा यसलाई चाहिँ अगाडि बढाउने प्रण त हामीले चाहिँ आजको दिनमा त गरौँ न।
हुन त यी दुई नेताका व्यक्तिगत धारणा हुन्। उनीहरूले कार्यक्रममा प्रकृति हेरेरै आफ्ना मन्तव्य सहमतिमा केन्द्रित गरेका होलान्। दलीय औपचारिक निर्णयका लागि यी दुई दलका नेताको प्रस्ताव उनीहरूले नै कसरी अघि लैजान्छन् त्यो भने हेर्न बाँकी छ।